धमाधम शीर्ष नेताहरूले साथ छाड्न थालेपछि सङ्कटमा केपी ओली। एमाले महाधिवेशन फिल्डमा केपी ओली पक्ष आक्रामक, भित्री रणनीतिमा ईश्वर प्यानल। चुनाव बारेमा सुरक्षा ब्रिफिङ, दल र जेनजीबीच हुन सक्ने झडप मुख्य चुनौती। केपी ओलीका साथ विद्रोही को को हुन् यसबारेमा महत्त्वपूर्ण जानकारी। एमाले महाधिवेशन अपडेट, यस्तो बन्यो केपी ओलीको प्यानल। एमाले महाधिवेशनमा ईश्वर पोखरेलको प्यानल के कस्तो बन्यो यसबारेमा महत्त्वपूर्ण जानकारी। राजेन्द्र गौतमले लिए उम्मेदवारी फिर्ता। सिँचाइका 22 रोग र ठेक्का तोडियो। काठमाडौँ र ललितपुरका 5 स्थानमा एकै दिन दिउँसो चोरी। लोकतन्त्रवादीहरूले पुस 1लाई किन भन्छन् कालो दिन, यसबारेमा महत्त्वपूर्ण जानकारी। माधव नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा अपडेट। अख्तियारबाट मगाइएको 13 वर्ष पुरानो फाइलमा के छ यसबारेमा महत्त्वपूर्ण जानकारी। शेरबहादुर देउवालाई भेटेर शेखर कोइरालाले भने सिरियल नम्बर बिनाका फारमका आधारमा महाधिवेशन प्रक्रिया सुरु हुन सक्दैन। निर्वाचनको नतिजा भोलि मात्रै आउने। बहुविवाहमा पक्राउ परी छुटेका पासाङ शेर्पाको उम्मेदवारी खारेज। युएईले नेपाली श्रमिकमाथि थप्यो 14,000 रुपैयाँको भार। कंग्रेसको क्रियाशील सदस्यता नवीकरणको म्याद सकियो, काम सकिएन। पदाधिकारीको जितमा केन्द्रित ईश्वर पक्षको रणनीति, भोट क्रस गराउने, टार्गेट नेता हराउने। गायिका ज्योति मगर पनि एमाले उम्मेद्वारको प्रचारमा। विगतमा राजाले त चुनाव गराउन सकेका थिएनन्, यो भित्तामा टाँसेको सरकारले चुनाव गराउँछ भनेर विश्वास छैन भन्दै रामकुमारी झाँक्रीको आक्रोश। निर्वाचनमा बालबालिकाको प्रयोग रोक्ने बारेमा छलफल गर्दै निर्वाचन आयोग। आय व्यय विवरण नबुझाउने 7 दललाई निर्वाचन आयोगले सोधै स्पष्टीकरण। सक्रिय राजनीति गर्न राष्ट्रपतिको विज्ञ सल्लाहकारबाट राजीनामा दिए भन्दै सुनिल थापाले भने मन र मत दुवै पाउने विश्वासमा छु भन्दै नेता प्रदीप गेवालीको भनाई। उच्च मूल्यबाट घट्यो सुनको मूल्य, प्रति तोला कतिमा कारोबार भइरहेको छ यसबारेमा महत्त्वपूर्ण जानकारी। कोटेश्वर चोकको जाम कम गर्न अघि बढ्यो काम। चाइनिज किराना सामान सहित एक टिपर नियन्त्रणमा। एमाले प्रतिनिधिलाई भीम रावलले भने यो निरङ्कुश प्रवृत्तिको अन्त्य गर्ने अवसर हो। धनगढीका पत्रकारमाथि दुर्व्यवहार गर्नेलाई कानुनी दायरामा ल्याउन माग। प्रदेश सरकारमा 3 मन्त्री भएपुग्छ भन्दै प्रदीप पौडेलले भने रोजेको मन्त्रालय नपाएपछि मधेस सरकारबाट बाहिरिने जनमतको चेतावनी। पर्सामा 176 किलो गाँजा बरामद। नेकपा त्यागेका मनराज गुरुङ बने उज्यालो नेपाल पार्टीका गण्डकी संयोजक। मेक्सिकोमा जहाज दुर्घटना, 7 जनाको मृत्यु। सामाजिक सञ्जालमा प्रेम गरी विवाह गर्न भारत जाने युवती बेचबिखनको जोखिममा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा बीबीसी विरुद्ध 10 अर्ब डलरको मुद्दा। भारतमा बस दुर्घटना, 4 जनाको मृत्यु, 50 भन्दा बढी घाइते। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ केपी शर्मा ओली सङ्कटमा परेको प्रसङ्गबाट। महाधिवेशनमा आफूले आकांक्षा राखेको पदमा उम्मेदवारी दिन नपाएपछि एमाले अध्यक्ष केपी शर्मा ओली निकट मानिएका नेताहरूले गुट परिवर्तन गर्ने संकेत देखाएका छन् र धेरै नेताहरूले गुट परिवर्तन गरिसकेका छन्। यसअघि केपी ओलीको पक्षमा वकालत गर्दै आएका कृष्णगोपाल श्रेष्ठ, गोकुल बास्कोटा, रघुजी पन्त, राजेन्द्र गौतम, प्रदीप गेवाली लगायतका नेताहरूले गुट परिवर्तन गर्ने संकेत देखाएका हुन्। पार्टीको दशौं महाधिवेशनका उपमहासचिव बनेका गेवालीले यसपटक महासचिवमा प्रतिस्पर्धा गर्न चाहेका थिए। गेवालीलाई अध्यक्ष ओलीले उपाध्यक्षको उम्मेद्वार बनाउन खोजेपछि उनले पदाधिकारीको कुनै पनि पदमा उम्मेदवारी नदिई फर्किएका छन्। स्रोतका अनुसार गेवालीले केन्द्रीय सदस्यमा मात्रै मनोनयन दर्ता गराएका छन्। गेवाली ओलीका विश्वासपात्र मानिँदै आएका थिए। त्यस्तै यसअघि आफ्नै क्याबिनेटमा शिक्षा मन्त्री बनेका पन्तले पनि ओलीको साथ छाड्ने तर्खर गरेको चर्चा सुरु भएको थियो। पदाधिकारीमा ओलीले नसमेटेपछि पन्तले ईश्वर पोखरेल समूहबाट उपाध्यक्ष उठ्ने तर्खर गरेका छन्। त्यसैगरी केपी ओलीको प्यानलबाट सचिव उम्मेद्वारका आकांक्षी रहेका गौतमले पनि स्वतन्त्र रूपमा उपमहासचिव पदमा उम्मेदवारी दर्ता गराएका छन्। त्यस्तै ओलीलाई फुटबलको प्लेसँग तुलना गरेर चर्चामा आएका कृष्णगोपाल श्रेष्ठले पनि साथ छाड्न लागेका हुन्। श्रेष्ठले अध्यक्षका अर्का उम्मेद्वार पोखरेलको समूहबाट उपसचिवमा उम्मेदवारी दिएको समेत बताइएको छ। त्यस्तै यसअघि ओलीका विश्वासपात्र मानिएका गोकुल बास्कोटा पनि चिडिएका छन्। यद्यपि बास्कोटाले केही समय अघिबाटै ओलीको साथ छाडेको संकेत समेत गरेका थिए। यीसँगै अन्य शीर्ष नेताहरूले धमाधम साथ छाड्न थालेपछि अहिले केपी शर्मा ओली भने सङ्कटमा परेका छन्।
नेकपा एमालेको नयाँ नेतृत्वको लागि आज मतदान हुँदैछ। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमका अनुसार प्राविधिक कारणले मतदान सुरु हुँदा आज साँझसम्म समय लाग्न सक्ने अनुमान गरिएको छ। निर्वाचन आयोगले भने मध्याह्न 12 बजेदेखि साँझ 6 बजेसम्म मतदान हुने कार्यतालिका सार्वजनिक अगाडि नै गरिसकेको थियो। अध्यक्षमा केपी शर्मा ओली र ईश्वर प्रतिस्पर्धामा रहेका छन्। ओली र पोखरेल प्यानल सहित प्रतिस्पर्धामा रहेका हुन्। ओली प्यानलबाट महासचिवमा शङ्कर पोखरेल र ईश्वर प्यानलबाट महासचिवमा सुरेन्द्र पाण्डे उम्मेद्वार रहेका छन्। मतदान स्थल भ्रिकुटी मण्डपमा बिहानदेखि नै नेता कार्यकर्ताहरू उपस्थित छन्। उम्मेद्वारका पक्षधर नेता कार्यकर्ताहरू भने प्रचारमा रहेका छन्। नयाँ नेतृत्व चयनका लागि मतदान सुरु हुनुअघि केपी शर्मा ओली पक्षका नेताहरूले महाधिवेशन स्थलमा आक्रामक प्रचार गरिरहेका थिए। ईश्वर पोखरेल समूह भने फिल्डमा सुस्त देखिन्छ। नेताहरूका अनुसार ईश्वर पोखरेल समूह फिल्डमा कम देखिए तापनि भित्री रणनीतिमा रहेको छ। खास गरी एमालेको प्यानलमा नपरेपछि स्वतन्त्र उम्मेदवारी दिएका नेताहरूसँग ईश्वर समूह संवादमा छ। नेता रघुजी पन्तले उपाध्यक्ष पदमा उम्मेदवारी दिएका छन्। उनी ओली प्यानलबाट उपाध्यक्षको उम्मेद्वारको आकांक्षी थिए। प्यानलमा नपरेपछि उनले स्वतन्त्र ढंगले उम्मेदवारी दिएका हुन्। ओली प्यानलबाट पदाधिकारीका आकांक्षी द्वय अग्नि खरेल र कृष्ण गोपाल श्रेष्ठले पनि उम्मेदवारी दिइसकेका छन्। 21 फागुनमा प्रतिनिधि सभा चुनाव गर्न सकिने बारेमा सुरक्षा निकायले ब्रिफिङ गरेका छन्। तालुक गृह मन्त्रालयलाई सुरक्षा निकायका प्रमुखहरूले केही दिनअघि मात्रै यसबारेमा ब्रिफिङ गरेका हुन्। चुनावको मिति नजिकिएसँगै चुनावी सुरक्षामा रणनीतिमा गृह मन्त्रालयले तीव्र रूपमा काम गरिरहेको छ। तर केही राजनीतिक दलले भने 21 फागुनमै चुनाव गर्न सुरक्षाका दृष्टिले निकै संवेदनशील रहेको दावी गर्दै आएका छन्। कारागारबाट फरार कैदी, हिरासतका थुनुवा, ठूलो मात्रामा लुटिएका हतियार र हराएका गोली गट्ठाका कारण चुनाव चुनौतीपूर्ण हुने भन्दै 21 फागुनमा चुनाव गर्दा सुरक्षा चुनौती बढ्ने दलहरूले बताउँदै आएका छन्। तर सुरक्षा निकायहरूले यसलाई ठूलो सुरक्षा चुनौतीको रूपमा लिन नहुने तर्क गरेका छन्। नेपाल प्रहरीका 1271 हतियार लुटिएकोमा अहिले धेरै हतियार फिर्ता आइसकेको बताइएको छ। अहिले फेला नपरेका हतियारमध्ये केही भने प्रदर्शनकारीहरूले खोला नाला तथा झाडीतिर फालेको र केहीले मात्रै न्यून मात्रामा लुकाएर राखेको हुन सक्ने सुरक्षा निकायको विश्लेषण रहेको छ। धेरै हतियार फिर्ता आइसकेका छन्, केही हतियार हराएका छन्। तीमध्ये केही हतियार कुनै आपराधिक पृष्ठभूमिका व्यक्तिले लुकाएका होलान्। बाँकी हतियार भने फालिसकेको विश्लेषण हामीले गरेका छौँ, मन्त्रालयमा ब्रिफिङ गर्ने क्रममा एक सुरक्षा प्रमुखले भनेका छन्। यतार्कोतर्फ चुनाव बारेमा सुरक्षा ब्रिफिङ गर्दै दल र जेनजीबीच हुन सक्ने झडप मुख्य चुनौती भन्दै विभिन्न सुरक्षा निकायहरूले समेत भनिरहेका छन्। यसबारेमा अहिले छलफल भइरहेको छ। पदाधिकारी र केन्द्रीय सदस्य संख्या बढाउँदा पनि आकांक्षी व्यवस्थापन गर्न नसकेपछि केपी शर्मा ओली समूहका नेताहरूमा विद्रोह गर्ने लहरै चलेको छ। लामो समयदेखि ओली निकट भनेर चिनिएका कतिपय नेताहरूले विद्रोह गरेर ईश्वर पोखरेल समूहबाट उम्मेदवारी दिएका छन् भने कतिपयले स्वतन्त्र उम्मेदवारी दिएका छन्। अहिलेसम्म केपी ओली टिमबाट विद्रोह गर्नेमा 7 प्रमुख नेता रहेका छन्। ती प्रमुख नेतामा पहिलो नम्बरमा प्रदीप गेवाली रहेका छन्। विद्रोहको लहरमा सबभन्दा अग्रपन्थीमा आउँछन् प्रदीप गेवाली, त्यसैगरी कृष्णगोपाल श्रेष्ठ, रघुजी पन्त, राजेन्द्र गौतम, अग्नि खरेल, काशीनाथ अधिकारी, लीला गिरीसहित विभिन्न नेताहरू उनको विद्रोहीको रूपमा उत्रिएका छन्। खास गरी यी 7 नेता उनको विद्रोहीमा उत्रिएका हुन्। दर्शक महानुभावहरू, एमाले महाधिवेशनमा केपी ओलीको प्यानल कस्तो बनेको छ त? उक्त नामावली सार्वजनिक गरिएको छ। नेकपा एमालेका 11औं राष्ट्रिय महाधिवेशन जारी रहेको छ। गत मङ्सिर 27 गतेबाट सुरु भएको एमालेको राष्ट्रिय महाधिवेशनका लागि आज पदाधिकारी चयनका लागि निर्वाचन हुँदैछ। पदाधिकारीमा अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले छुट्टा छुट्टै प्यानल बनाएर प्रतिस्पर्धाको तयारी गरेका छन्। ओलीले तेस्रो पटक अध्यक्षमा प्रतिस्पर्धा गर्दैछन् भने ओली प्यानलबाट उपाध्यक्ष 5 जनामा गुरुप्रसाद बराल, पृथ्वी सुब्बा गुरुङ, रघुजी पन्त, रामबहादुर थापा बादल र विष्णु प्रसाद पौडेल रहेका छन्। ओलीले महासचिवमा शङ्कर पोखरेललाई उम्मेद्वार बनाएका छन्। ओली प्यानलबाट उपमहासचिव 3 जना रघुवीर महासेठ, विष्णु रिमाल र लेखराज भट्ट रहेका छन्। त्यसैगरी सचिव 9 जनामा खगराज अधिकारी, छविलाल विश्वकर्मा, पद्या अराल, भानुभक्त ढकाल, महेश बस्नेत, यमलाल कणेल, राजन भट्टराई, शेरधन राई र हिक्मत कुमार कार्की ओली प्यानलबाट उम्मेद्वार बनेका छन्। दर्शक महानुभावहरू, एमाले महाधिवेशनमा ईश्वर पोखरेलको प्यानलको नामावली पनि सार्वजनिक भएको छ। ईश्वर पोखरेलले अध्यक्ष पदमा उम्मेदवारी दिएका छन्। त्यसैगरी उपाध्यक्षमा 5 जनामा पोखरेल समूहबाट अरुण नेपाल, गोकर्ण विष्ट, टङ्कप्रसाद कार्की, डाक्टर बिन्दा पाण्डे र परशु मेगी गुरुङ उम्मेद्वार रहेका छन्। पोखरेल प्यानलबाट महासचिवको उम्मेद्वार सुरेन्द्र प्रसाद पाण्डे रहेका छन्। त्यसैगरी उपमहासचिव 3 जनामा पोखरेल समूहबाट 2 जनाले मात्रै उम्मेदवारी दर्ता गराएका छन्। उपमहासचिवमा पोखरेल समूहबाट योगेश भट्टराई र बैजनाथ चौधरी मात्र छन्। त्यस्तै सचिव 9 जनामा अग्नि खरेल, इन्द्रलाल सापकोटा, कर्णबहादुर थापा, कृष्णगोपाल श्रेष्ठ, गोकुल बास्कोटा, ठाकुर गैरे, पुरुषोत्तम पौडेल, रचना खड्का र विनोद ढकाल रहेका छन्।
नेकपा एमालेका नेता राजेन्द्र गौतमले उपमहासचिव पदमा दिएको उम्मेदवारी फिर्ता लिएका छन्। हाल एमालेको प्रचार प्रसार विभाग प्रमुखको रूपमा रहेका गौतमले केपी शर्मा ओलीको समूहबाट पदाधिकारीमा दावी गरेका थिए, तर प्यानलमा नपरेपछि उपमहासचिव पदमा स्वतन्त्र उम्मेदवारी दिएका थिए। पार्टीका नेताहरूको कार्यकर्ताको सुझाव र सल्लाहलाई ध्यानमा राखेर केपी शर्मा ओली नेतृत्वको समूहलाई हार्दिकता बहुमतले विजयी गराउन अपिल गर्दै उम्मेदवारी फिर्ता लिएको छु भन्दै गौतमले हामीसँग भने। गौतमको खुला केन्द्रीय सदस्यमा भने उम्मेदवारी कायम रहेको छ। ठेक्का लिएर वर्षौंदेखि काम अलपत्र पारिएका सिँचाइका 22 ठेक्का तोडिएको छ। बबई सिँचाइ आयोजनाका 6, सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना जनकपुरधाम धनुषा अन्तर्गतका 15 र सुनकोशी मरिनको एक गरी 22वटा रुग्ण ठेक्का तोडिएको हो। ठेक्का तोडिएका आयोजनाहरूको कुल सम्झौता रकम 14 खर्ब 23 करोड रुपैयाँ रहेको छ। भेरी बबईको 1 करोड 76 लाख रुपियाँ बराबरको ठेक्का तोडिएको छ भने जनकपुरधाम कार्यालय अन्तर्गतका 13 करोड 17 लाख रुपियाँ बराबरको ठेक्का तोडिएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले ठेक्का लिने तर काम नगरेर आयोजना अलपत्र पार्ने प्रवृत्ति अन्त्यका लागि रुग्ण ठेक्का तोड्न मातहतका निकायलाई निर्देशन दिएका थिए। त्यसपछि कार्यालयहरूले वर्षौंदेखि समस्याग्रस्त ठेक्का तोड्ने प्रक्रिया अगाडि बढाएका थिए। जलस्रोत तथा सिँचाइ विभाग अन्तर्गत चालु ठेक्का 215 छन्। त्यसमध्ये 33 ठेक्का समस्याग्रस्त छन्। समस्याग्रस्त मध्ये हालसम्म 22वटा ठेक्का तोडिएको विभागका महानिर्देशक मित्र बरालले जानकारी दिए। सिँचाइतर्फको सबैभन्दा ठूलो ठेक्का राष्ट्रिय गौरवको सुनकोशी मरी डाइभर्सन बहुद्देश्यीय आयोजनाको तोडिएको छ। काठमाडौँ र ललितपुरका विभिन्न 5 ठाउँमा दिउँसै चोरीका घटना भएका छन्। प्रहरीका अनुसार काठमाडौँका 3 र ललितपुरका 2 स्थानमा सोमबार दिउँसो नगद र गरगहना चोरी भएको बताइएको छ। सोमबार दिउँसो काठमाडौँको तारकेश्वर नगरपालिका 11 डेरा गरी बस्ने नुवाकोट सूर्यगढी गाउँपालिका 5 घर भएकी 26 वर्षीय सुनिता बसगाईको कोठाबाट सुनका विभिन्न गरगहना र नगद समेत गरी करिब 2,91,700 रुपियाँ बराबरको धनमाल चोरी भएको प्रहरीले जनाएको छ। यसैगरी तारकेश्वर नगरपालिका 2 काभ्रेस्थली बाटुली चौर बस्ने 34 वर्षीय जयराम अधिकारीको घरबाट सुन तथा चाँदीका गरगहना र नगद समेत गरी करिब 3,77,600 रुपियाँ बराबरको धनमाल सोमबार दिउँसो नै चोरी भएको छ। काठमाडौँ महानगरपालिका 15 धिमेलो डेरा गरी बस्ने 43 वर्षीय धर्मरत्न शाहीको कोठामा पनि सोमबार दिउँसो चोरी भएको छ। उनको डेराबाट सुन तथा चाँदीका गरगहना र ल्यापटप एक थान गरी करिब 7,40,000 रुपियाँ बराबरको धनमाल चोरी भएको प्रहरीले जनाएको छ। यसैगरी ललितपुरको महालक्ष्मी नगरपालिका 1 भैरव टोल डेरा गरी बस्ने महोत्तरी घर भएकी 44 वर्षीय ज्ञानेन्द्रलाल कर्णको कोठाबाट सुनका विभिन्न गरगहना र नगद समेत गरी करिब 4,04,000 रुपियाँ बराबरको धनमाल सोमबार दिउँसो चोरी भएको छ। यसैगरी ललितपुर महालक्ष्मी नगरपालिका 1 मै कृष्ण मन्दिर चोक डेरा गरी बस्ने अर्घाखाँची घर भएका बाबुराम पाण्डेको कोठामा पनि चोरी भएको छ। उनको डेराबाट सुन तथा चाँदीका विभिन्न गरगहना र नगद समेत गरी करिब 39,47,000 रुपियाँ बराबरको धनमाल सोमबार दिउँसो चोरी भएको प्रहरीले जनाएको छ। यो समाचार तयार पार्दासम्ममा चोरीमा संलग्नहरू पक्राउ परेका छैनन्। प्रहरीले उनीहरूको खोजी गर्नुका साथै यस सम्बन्धमा अनुसन्धान गरिरहेको जनाएको छ। दर्शक महानुभावहरू, आज पुस 1 गते अर्थात् लोकतन्त्रवादीहरूका लागि कालो दिन। आजकै दिन पञ्चायती व्यवस्था सुरु भएकाले यसलाई लोकतन्त्रवादीहरूले कालो दिनको रूपमा मनाउने गर्छन्। 2017 सालमा आजकै दिन तत्कालीन राजा महेन्द्रले प्रथम निर्वाचित प्रधानमन्त्री बीपी कोइराला लगायतका नेताहरूलाई तत्कालीन शाही सेनाको बलमा बन्दी बनाई पञ्चायती शासन व्यवस्थाको सुरुवात गरेका थिए। 2/3 बहुमत ल्याएको नेपाली कंग्रेसको सरकारलाई अपदस्थ गरी एकदलीय हुकुमी शासन लादेकाले लोकतन्त्रवादीहरूले यस दिनलाई कालो दिन भन्ने गरेका हुन्। नेपाल तरुण दलको कार्यक्रममा सहभागी भइरहेका बेलामा तत्कालीन प्रधानमन्त्री बीपी कोइराला सहितका नेताहरूलाई त्यहीँबाट गिरफ्तार गरिएको थियो। उनीहरूलाई 3 महिना सिंहदरबार र त्यसपछि सुन्दरी जेलमा बन्दी बनाइएको थियो। सोही जेलमा बसेर बीपीले श्वेत भैरवी कथा संग्रह, मोदी आइन, बाबु आमा र छोरा, सुन्मीमा तीन गुम्ती, हिटलर र याहुदी लगायतका उपन्यास रचना गरेका थिए। राजतन्त्रवादी एवं केही राष्ट्रवादीहरूले पूर्व राजा महेन्द्रलाई राष्ट्रवादी धारका दूरदर्शी राजनीतिज्ञका रूपमा लिने गरेका छन्, तर निरङ्कुश पञ्चायती व्यवस्था सुरु गरेपछि उनी आलोचित पनि छन्। त्यसैले पूर्व राजा महेन्द्रको योगदान अहिले पनि नेपालको राजनीतिमा विवाद र बहसको विषय बन्ने गरेको छ। त्यसकारण लोकतन्त्रवादीहरूले पुस 1 गतेलाई कालो दिन भन्ने गरेका छन्। विशेष अदालतले आइतबार पतञ्जलि जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 13 वर्ष अघि गरेको निर्णयको फाइल पेश गर्न आदेश दिएको छ। विशेष अदालतले 25 मङ्सिर 2069मा अख्तियारबाट भएको निर्णयको फाइल झिकाउन आदेश दिएको हो। त्यति बेलामा अख्तियारमा पतञ्जलि जग्गा प्रकरणबारेमा अनुसन्धान भएको थियो, तर पदाधिकारी विहीन अवस्थामा सचिवको नेतृत्वमा रहेको अख्तियारले हतारमा फाइल तामेलीमा राखिदियो। त्यति बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको निर्णय हामीले प्राप्त गरेका छौँ। अख्तियारले मन्त्री परिषदको क्षेत्राधिकारमा आफूले प्रवेश गर्न नसक्ने भन्दै अनुसन्धान टुङ्ग्याउने निर्णय गरेको देखिन्छ। 6 चैत 2066मा माधव कुमार नेपाल नेतृत्वको सरकारले हदबन्दी छुट दिएको र बिक्री गर्दा प्राप्त भएको रकम बराबरको जग्गा फेरि खरिद गर्नुपर्ने अवस्थाको विश्लेषण गरेको थियो। त्यसका लागि 5 वर्षभित्र जग्गा खरिद गर्नुपर्ने प्रावधान समेत रहेको थियो। काभ्रेको नासिका गाविसमा 313 रोपनी जग्गा 4 करोड 22 लाख रुपियाँमा बिक्री भएको थियो। त्यसका लागि पतञ्जलीले नेपाल प्रतिनिधि एवं संस्थापक शालिग्राम सिंहलाई जिम्मा दिएको थियो। अख्तियारले अनुसन्धान गर्दा 1 करोड 77 लाख रुपियाँबाट अन्यत्र जग्गा खरिद भइसकेको थियो भने अन्यत्र जग्गा खरिद गर्ने बैना दिएको थियो। हदबन्दी भन्दा बाहेकको विषयमा आयोगको क्षेत्राधिकार नभएको भन्दै अख्तियारले निर्णयमा भनेको थियो। हदबन्दी जग्गा बिक्री गर्न र खरिद गर्न नेपाल सरकारले नै छुट दिएको अवस्थामा देखिएको समेत हुँदा यसमा थप केही गरिरहनु पर्ने देखिँदैन। अख्तियारले 5 वर्षभित्र खरिद गरिसक्नुपर्ने भनी सरकारले निर्णय गरेको देखिएको भन्दै त्यसबारेमा रेकर्ड राख्न एवं अनुमान गर्न मालपोत कार्यालय काभ्रेलाई पत्र पठाउने निर्णय गरेको थियो। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले भने 13 वर्ष अघि नै टुङ्गिएको विषयमा आफूलाई फेरि दुःख दिएको र राजनीतिक स्वार्थ प्रेरित रूपमा झुटा मुद्दा लगाएको भन्दै प्रश्न उठाएका थिए। त्यस क्रममा कानुन व्यवसायीहरूले 13 वर्ष पुरानो फाइलको बारेमा प्रश्न उठाएपछि विशेष अदालतले निर्णय मगाउन आदेश दिएको थियो। हदबन्दी छुटको जग्गा सरकारीकरण हुनुपर्नेमा मन्त्री परिषदबाटै बेच्ने अनुमति दिएर भ्रष्टाचार गरेको आरोपमा अख्तियारले पूर्व प्रधानमन्त्री माधव नेपाल लगायतमाथि भ्रष्टाचारको मुद्दा दायर गरेको थियो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेता शेखर कोइरालाबीच भेटवार्ता भएको छ। आज नेता कोइरालाले देउवालाई निवासमा पुगेर भेट गरेका हुन्। केन्द्रीय सदस्य डाक्टर मिनेन्द्र रिजाललाई साथ लिएर कोइराला सभापति भेट्न गएको कोइरालाको सचिवालयले जनाएको छ। क्रियाशील सदस्यता वितरण समितिले नम्बर बिनाका फारम जिल्ला जिल्ला पठाएको घटना र केन्द्रीय अनुशासन समितिले गरेको कारवाही सिफारिस फुकुवा लगायतका विषयमा कोइरालाले देउवासँग कुरा गरेका हुन्। भेटमा कोइरालाले क्रियाशील वितरण समितिले नम्बर बिनाका फारम जिल्ला जिल्ला पठाएको र यसले पार्टीभित्र देशैभरि जटिल समस्या उत्पन्न सिर्जना गरेको देउबा सामु बताए। कोइरालाले बिना नम्बरका ती फारम तत्काल फिर्ता गरी नयाँ फारम पठाउन निर्देशन दिन देउबालाई आग्रह गरे। कोइरालाले ती बिना नम्बरका फारमका आधारमा महाधिवेशन प्रक्रिया सुरु हुनै नसक्ने बताए। अनुशासन कारवाहीका सम्बन्धमा देउबाको ध्यानाकर्षण गराउँदै कोइरालाले सबैको कारवाही फुकुवा गर्न पार्टी महाधिवेशन र आम निर्वाचनमा खटिन निर्देशन दिनुपर्ने धारणा बताए। 2079को निर्वाचनको गठबन्धनका समयमा भएका कुरालाई लिएर अहिले कारवाही गर्न नहुने कोइरालाको भनाइ थियो। नेकपा एमालेको महाधिवेशनमा निर्वाचनको परिणाम भोलि मात्रै आउने भएको छ। निर्धारित समयमा मतदान नहुने भएपछि नतिजा केही ढिला गरी आउने भएको हो। आज बिहान 11 बजेदेखि मतदान हुने भनी पनि प्राविधिक तयारीका कारण आज 4 बजेपछि मात्रै मतदान भएको हो। यसअघि निर्वाचन कार्यक्रम संशोधन गर्दै मतदानको समय बिहान 11 बजेदेखि साँझ 6 बजेसम्मका लागि तय गरिएको थियो। एमाले आफ्नो महाधिवेशनमा राम लक्ष्मण इनोभेसन प्रणालीले बनाएको विद्युतीय भोटिङ मेसिन प्रयोग गर्दै आइरहेको छ। यसपालि पनि सोही कम्पनीले बनाएको मेसिन प्रयोग गर्नेछ। राम लक्ष्मण इनोभेसन प्रणालीका प्राविधिक लक्ष्मण रिमालका अनुसार निर्वाचन आयोगले उम्मेद्वारको फाइनल लिस्ट राति 1 बजे मात्रै दिएको थियो। सोही अनुसार अहिले भोटिङ मेसिनमा उम्मेद्वारको फोटो कोडिङ भइरहेको र सूचीकृत गर्न अपराह्न 4 बजेसम्म लाग्ने उनले बताएका छन्। त्यसैले एमाले निर्धारण गरेको 11 बजेदेखि मतदान कार्यक्रम सुरु नहुने भएको हो। अर्यालका अनुसार यसपालि 80वटा विद्युतीय भोटिङ मेसिन प्रयोग हुनेछ। मतदान गर्न एकजना मतदातालाई कम्तीमा 35 देखि 40 मिनट लाग्नेछ। एमालेको यो महाधिवेशनमा भूगोल, गैर भूगोल, आयोजक, विभाग निकाय र मनोनित गरी कुल 2262 प्रतिनिधि छन्। नेकपा एमालेको 11औं महाधिवेशनमा केन्द्रीय सदस्य पदमा उम्मेदवारी दिएका पासाङ शेर्पाको उम्मेदवारी खारेज भएको छ। उनी बहुविवाहमा पक्राउ परी कैद बापतको रकम बुझाएर छुटेका थिए। उनलाई 1 वर्ष जेल र 5,000 जरिवानाको फैसला अदालतले गरेको थियो। उनलाई प्रहरीले कार्तिक 18 गते पक्राउ गरेको थियो। कैद बापत दिनको 300को दरले कुल 1,09,500 रुपैयाँ बुझाएर उनी छुटेका थिए। उनले एमाले महाधिवेशनमा केन्द्रीय सदस्य पदमा उम्मेदवारी दिएका थिए, तर उनको उम्मेदवारी पार्टी निर्वाचन आयोगले मापदण्ड विपरीत भन्दै खारेज गरिदिएको छ। उनी 10औं महाधिवेशनमा केन्द्रीय सदस्य थिए। जेनजी आन्दोलनपछि नेपालीको प्रवेशमा कडाई गरेको संयुक्त अरब इमिरेट्स युएईले नेपाली श्रमिकमाथि आर्थिक भार समेत थपेको छ। हाल युएईले नेपाली नागरिक प्रवेशका लागि अनिवार्य गरेको पुलिस रिपोर्टका नाममा श्रमिकमाथि अतिरिक्त खर्च थपिएको हो। पुलिस रिपोर्ट प्रमाणीकरणका लागि युएईले 253.27 दिराम झण्डै 14,000 रुपैयाँ शुल्क लिन थालेको छ। जेनजी आन्दोलनअघि युएई प्रवेशका लागि पुलिस रिपोर्ट अनिवार्य थिएन, त्यसैले यो शुल्क पनि तिर्नु पर्दैन थियो। अहिले पनि रिपोर्ट प्रमाणीकरण शुल्क भन्दै युएईले श्रमिकमाथि अतिरिक्त आर्थिक भार र झन्झट थपेको वैदेशिक रोजगार व्यवसायी संघका प्रथम उपाध्यक्ष सुजित कुमार श्रेष्ठ बताउँछन्। एकातिर श्रमिकमाथि आर्थिक भार थपिएको छ, अर्कातिर पुलिस रिपोर्ट अनिवार्य गरेसँगै झन्झट पनि बढेको छ। एउटा श्रमिकलाई पुलिस रिपोर्ट लिन कम्तीमा 3 देखि 5 हप्ता लाग्छ। दूतावासबाट प्रमाणीकरण हुन मात्रै 15 दिन लाग्छ। उनले भने, अभिमुखीकरण शुल्क, मेडिकल, सामाजिक सुरक्षा कोष लगायतका अन्य शीर्षकहरूमा पनि भार थपिँदा पछिल्लो समय प्रति श्रमिक झण्डै 40,000 रुपियाँ अतिरिक्त खर्च थपिएको उनले बताए। उनका अनुसार पुलिस रिपोर्ट प्रमाणीकरण शुल्क भनेर मात्रै करिब 14,000 रुपियाँ शुल्क लिइरहेको छ। अन्य कागजात प्रमाणीकरण शुल्क करिब 1,600 रुपियाँ लिन्छ। मेडिकल शुल्क 6,500बाट बढाएर 9,500 रुपियाँ पुर्याइएको छ। अभिमुखीकरण तालिम शुल्क 2,100 रुपियाँ पुर्याइएको छ भने सामाजिक सुरक्षा कोष लगायत विभिन्न शीर्षक जोडिँदा श्रमिकको थाप्लोमा झण्डै 40,000 रुपियाँ अतिरिक्त भार थपिएको छ। युएईको काठमाडौँ स्थित नेपाली दूतावासले यी अतिरिक्त शुल्क बारेमा औपचारिक रूपमा भने केही बोलेको छैन। नेपाली कंग्रेसको क्रियाशील सदस्यता व्यवस्थापन समितिले पुस 26 देखि 28 गतेसम्म पार्टीको 15औं महाधिवेशन सम्पन्न गर्ने कार्यतालिका कार्यान्वयन गर्न क्रियाशील सदस्यता नवीकरणका लागि दिएको म्याद सकिएको छ। गए राति 12 बजेबाट नवीकरणका लागि समितिले दिएको म्याद सकिए पनि नवीकरणको काम भने सकिएको छैन। महामन्त्री गगन थापा नेतृत्वको समितिका सदस्य योगेन्द्र चौधरीले आफूहरूले क्रियाशील सदस्यता नवीकरणका लागि दिएको म्याद सकिए पनि काम भने नसकिएको जानकारी दिए। गए रातिबाट नवीकरणका लागि हामीले दिएको म्याद सकिएको छ, तर काम भने सकिएको छैन। चौधरीले हामीसँग भने, अब कसरी अगाडि बढ्ने भन्ने बारेमा हामी दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा बैठक बस्दैछौँ। प्राय जिल्लाहरूमा नवीकरणको विवाद भने मिलेको छैन। त्यति मात्र होइन, नयाँ क्रियाशील सदस्यता वितरणका लागि पनि केन्द्रबाट फारम पठाउन मङ्सिर मसान्तसम्म समय दिएको थियो। तर नयाँ क्रियाशील सदस्यता वितरणका लागि पठाएको फारममा सिरियल नम्बर नभएपछि अर्को विवाद थपिएको छ। त्यो विवाद कसरी मिलाउने भन्ने बारेमा पनि आजको बैठकमा छलफल हुने चौधरीले बताए। कंग्रेसको नयाँ क्रियाशील सदस्यता वितरणका लागि भन्दै 6 लाख फारम जिल्ला जिल्लामा पठाएको थियो। पठाएका मध्ये 4 लाख फारममा सिरियल नम्बर भने राखिएको थिएन। महामन्त्री थापा नेतृत्वको समितिमा केन्द्रीय सदस्यहरू सीता गुरुङ, चौधरी र प्रकाश स्नेही रसाइली सदस्य रहेका छन्। विशेष गरी कंग्रेसको क्रियाशील सदस्यता नवीकरणको म्याद सकिएको छ भने काम अझै सकिएको छैन। नेकपा एमालेको महाधिवेशनमा गायिका ज्योति मगर पनि प्रचारमा उत्रिएकी छन्। नेतृत्व चयनका लागि भ्रिकुटी मण्डपमा मतदान सुरु हुनुअघि पनि उम्मेद्वारको फोटो बोकेर प्रचारमा उनी उत्रिएकी हुन्। ज्योति मगर केही महिना यता एमालेको पक्षमा खुलेर लागेकी थिइन्। एमालेको नयाँ नेतृत्व चयनका लागि आज मतदान हुँदैछ। त्यसअघि विभिन्न उम्मेद्वार र उनीहरूका समर्थकहरू प्रचार प्रसारमा व्यस्त रहेका थिए। ज्योति मगरले पार्टीलाई समावेशी बनाउन र युवालाई केन्द्रीय कमिटिमा ल्याउन आफू पनि भोट माग्दै हिँडेको बताइन्। युवालाई पुस्तान्तरण गर्ने कुरा छ, राजनीति त्यस कारणले गर्दाखेरि युवा चाहियो। उम्मेद्वारको नाम लिँदै उनले भनेकी छन्, समावेशिता चाहियो। नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले विगतमा राजाले समेत चुनाव गराउन नसकेको बताउँदै अहिले भित्तामा टाँसेको सरकारले चुनाव गराउन नसक्नेमा आफूहरू ढुक्क रहेको बताएकी छन्। महाधिवेशन स्थलमा सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै उनले सरकारले निर्धारित मितिमा चुनाव गराउँछ भन्नेमा एमालेलाई विश्वास नरहेको बताएकी हुन्। उनले संसद पुनर्स्थापना गर्नुपर्ने, संविधानलाई लिकमा ल्याउनुपर्ने र त्यस सरकारले निर्वाचन गराउनुपर्ने बताइन्। नेत्री झाँक्रीले फ्रेस म्यान्डेटका लागि निर्वाचन नै महत्त्वपूर्ण विकल्प रहे पनि अहिले चुनाव हुने वातावरण नै नरहेको बताइन्। उनले भनिन्, निर्वाचन कसले गराउँछ भन्ने कुरा धेरै महत्त्वपूर्ण छ। यो सरकारले निर्वाचन गराउन सक्दैन भन्ने कुराको थुप्रै उदाहरणहरू छन्। यो सरकारले निर्वाचन गराउने क्षमता छैन, विश्वास छैन, निर्वाचनको वातावरण बनाउन पनि सक्दैन। जुन सरकारले दलहरूसँग संवाद गर्दैन त्यो सरकारले चुनाव गराउन सकिरहेको इतिहास अथवा सकेको इतिहास पनि छैन भन्दै उनले बताइन्। नेत्री झाँक्रीले लोकतन्त्रमा दलहरू नै अपरिहार्य रहेको र दलविहीन सरकार हुन नहुने बताइन्। उनले सुशीला कार्की नेतृत्वको वर्तमान सरकार गैर संवैधानिक र असंवैधानिक रहेको दावी गरिन्। निर्वाचन आयोग आगामी चुनावसँग सम्बन्धित कार्यक्रमहरूमा बालबालिकाको प्रयोग रोक्ने बारेमा छलफल गर्दैछ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार आज दिउँसो 2 बजे कानुन न्याय तथा संसदीय मामिला मन्त्री अनिल सिन्हा, सञ्चार तथा सूचना मन्त्री जगदीश खरेल, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठसँग यो विषयमा छलफल गरेका छन्। मन्त्रीहरूको उपस्थितिमा निर्वाचनसँग सम्बन्धित कार्यक्रममा बालबालिकाको गैरकानुनी प्रयोग रोक्ने बारेमा मतदान केन्द्रहरूलाई अपाङ्गता भएका व्यक्ति र ज्येष्ठ नागरिक मैत्री बनाउने र निर्वाचनमा समानुपातिक प्रतिनिधित्व प्रवर्धन गर्ने र मतदान शिक्षा कार्यान्वयन लगायतका विषयमा छलफल गर्न लागि प्रवक्ता भट्टराईले जानकारी दिए।
समयमै आय व्यय विवरण नबुझाउने 7वटा राजनैतिक दललाई निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। आयोगका अनुसार स्पष्टीकरणमा दल दर्ता किन खारेज नगर्ने भनेर सोधिएको छ। आयोगका अनुसार लगातार 3 आर्थिक वर्षसम्म आय व्यय विवरण नबुझाउने दलहरूलाई यस्तो स्पष्टीकरण सोधिएको हो। स्पष्टीकरण सोधिएका 5वटा दलले 3 वर्षसम्म लेखा परीक्षण प्रतिवेदन बुझाएका छैनन् भने 2वटा राजनैतिक दलले लगातार 4 वर्षसम्म लेखा परीक्षण प्रतिवेदन बुझाएका छैनन्। आयोगले आम आदमी पार्टी नेपाल र नेपाल कम्युनिस्ट पार्टी लोकतान्त्रिक, माओवादी जनमुक्ति पार्टी नेपाल, नेपाल राष्ट्रवादी पार्टी, नेपाल कम्युनिस्ट पार्टी, गौरवशाली, शिव सेना नेपाल र नेपाल समाजवादी पार्टीलाई आयोगले 3 दिनभित्र स्पष्टीकरण पेश गर्न भनेको छ। राजनैतिक दल सम्बन्धी ऐनको परिच्छेद 8 मा लेखा र लेखा परीक्षण सम्बन्धी सम्बन्धित व्यवस्था रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलका राजनैतिक सल्लाहकार सुनिल थापाले पदबाट राजीनामा दिएका छन्। नेपाली कंग्रेसको सक्रिय राजनीति गर्ने उद्देश्यले राष्ट्रपतिको राजनैतिक सल्लाहकारबाट राजीनामा दिएको थापाले हामीसँग बताए। थापाले भने, पार्टीको महाधिवेशन आएको छ, चुनावको मिति घोषणा भएको छ, सक्रिय राजनीति गर्न पदबाट राजीनामा दिएको हुँ। कंग्रेसले यही पुसको 26 देखि 28 गतेसम्म 15औं महाधिवेशनको मिति तय गरेको छ। सरकारले प्रतिनिधि सभाको मिति फागुन 21 गते हुने गरी मिति घोषणा गरेको छ। राष्ट्रिय सभाको निर्वाचनमा 21 माघका लागि तोकिएको छ भने थापाको नाम राष्ट्रिय सभा सदस्य उम्मेद्वारका लागि धनकुटाबाट सिफारिस गरिएको छ। कंग्रेसका पूर्व सहमहामन्त्री समेत रहेको थापालाई राष्ट्रपति पौडेलले 2079 चैतमा राजनीतिक विज्ञ पदमा नियुक्त गरेका थिए। नेकपा एमालेका निवर्तमान उपमहासचिव प्रदीप गेवालीले केपी शर्मा ओली नेतृत्वको टिमलाई विजयी बनाउन अपिल गरेका छन्। आज बिहानै उनले सामाजिक सञ्जालमा सन्देश लेख्दै नेकपा एमालेको आन्तरिक जीवनसँगै चुनौतीपूर्ण राष्ट्रिय राजनीतिमा दूरगामी अर्थ राख्ने भएकाले ओलीले अगुवा गरेको टिमलाई शानदार मतका साथ विजयी गराउन उनले अपिल गरेका हुन्। उनले भनेका छन्, आज महाधिवेशनको सर्वाधिक महत्त्वपूर्ण र निर्णायक क्षण अर्थात् नयाँ नेतृत्वका लागि मतदान हुँदैछ। नेकपा एमालेको आन्तरिक जीवनका लागि मात्र होइन, चुनौतीपूर्ण राष्ट्रिय राजनीतिकै लागि पनि दूरगामी अर्थ राख्ने यस महाधिवेशनबाट कमरेड केपी शर्मा ओली अगुवाई गर्नुभएको सिंगो टिमलाई शानदार मतका साथ विजय बनाउन हुन कमरेडहरूमा हार्दिक अपिल गर्दछु। म हमेसा कमरेडहरूकै बीचमा छु, त्यहीँ रहन्छु। यसपटक पार्टीको केन्द्रीय कमिटिको सदस्य पदमा उम्मेदवारी दिएको छु। कमरेडहरूबाट मन र मत दुवै मिलाउने विश्वास लिएको छु भन्दै उनले बताएका छन्। अघिल्लो दिन हालसम्मकै उच्च मूल्य रेकर्ड बनाएको सुनको मूल्य आज फेरि घटेको छ। अघिल्लो दिनको तुलनामा प्रति तोला 1700 रुपैयाँले मूल्य घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको भाउ प्रति तोला 2,59,000 रुपैयाँ तोकेको छ। अघिल्लो दिन 2,60,700 रुपैयाँमा सुनको कारोबार भएको थियो। चाँदीको भाउ तोलामा 15 रुपैयाँले बढेको छ। अघिल्लो दिन प्रति तोला 3,870 रुपैयाँ रहेको चाँदीको मूल्य भने आज भने 3,885 रुपैयाँ तय भएको महासंघले जनाएको छ। गत शुक्रबार चाँदीको भाउ हालसम्मकै उच्च मूल्य 3,905 रुपैयाँमा कारोबार भएको थियो। कोटेश्वर चोक सुधार आयोजना अघि बढाउन अर्थ मन्त्रालय र जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइका बीच ऋण सम्झौता भएसँगै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको सडक विभागले निर्माण प्रक्रिया अगाडि बढाएको छ। अनौपचारिक रूपमा कोटेश्वर चोक सुधार आयोजना अन्तर्गत निर्माण प्रक्रिया सुरु भइसकेको सडक विभाग वैदेशिक सहायता कार्यान्वयन महाशाखा प्रमुख तथा उपमहानिर्देशक अर्जुन अर्यालले जानकारी दिए। कोटेश्वर चोक सुधार गर्न सरकार र दात्री निकायबीच ऋण सम्झौता भए पनि त्यससम्बन्धी औपचारिक जानकारी सडक विभागले हालसम्म प्राप्त गरेको छैन। अर्थ मन्त्रालयले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मार्फत ऋण सम्झौता सम्बन्धी जानकारी विभागलाई उपलब्ध गराउनु पर्ने हुन्छ। जाइकासँग भएको ऋण सम्झौता बारेमा अर्थ मन्त्रालयले विभागलाई औपचारिक पत्र मार्फत जानकारी नदिए पनि प्रेस विज्ञप्ति मार्फत बाहिर ल्याइसकेको छ। सम्झौतामा उल्लेखित प्रक्रिया पूरा गरेर ऋण कार्यान्वयन गर्नु भनेर अर्थ मन्त्रालयले आधिकारिक रूपमा मात्रै पत्र पठाउनु पर्ने हुन्छ। विशेष गरी कोटेश्वर चोकको जाम कम गर्न काम अघि बढेको छ। सिन्धुपाल्चोकको बाह्रबिसे नगरपालिका 4 बाह्रबिसे बजार क्षेत्रमा बिल बिजक र भन्सार प्रज्ञापन पत्र बिनै ल्याइँदै गरेको चाइनिज किराना सामान सहित एक मिनी टिपर गाडी प्रहरीले नियन्त्रणमा लिएको छ। सोमबार राति करिब 12 बजे तातोपानीबाट खाडी चौरतर्फ आउँदै गरेको बा 4 ख 5864 नम्बरको आइचर मिनी टिपर गाडी चेकजाँचका क्रममा नियन्त्रणमा लिएको सशस्त्र प्रहरी बल 16 नम्बर हेक्वा बन्देउका प्रहरी परीक्षक अच्युत कुमार मजगैयाले जानकारी दिए। उनका अनुसार गाडीभित्र बिल भन्सार कागजात नभएको अन्दाजी मूल्य 7,22,010 रुपियाँ बराबरको विभिन्न चाइनिज किराना सामान नियन्त्रणमा लिएको हो। प्रहरी परीक्षक मजगैयाका अनुसार सवारी चालक बारबिसे नगरपालिका 6 मान्द्राका शिवलाल तामाङलाई गाडी र सामान सहित नियन्त्रणमा लिएको हो। अन्दाजी 15 लाख रुपियाँ मूल्यको गाडी र 7,22,000 बराबरको सामान समेत 22,22,000 रुपियाँ बराबरको गाडी तथा सामान बरामद गरिएको छ। बरामद गाडी, सामान र चालकलाई आवश्यक कारबाहीका लागि तातोपानी भन्सार कार्यालयमा बुझाइएको जनाइएको छ। सीमावर्ती नाकाबाट अवैध रूपमा भित्रिने सामानको ओसार पसार रोक्न निगरानी कडा पारिएको मजगैयाले बताए। नेपाल कम्युनिस्ट पार्टीका नेता डाक्टर भीम रावलले एमाले महाधिवेशन प्रतिनिधिहरूलाई पार्टीभित्रको निरङ्कुश स्वेच्छाचारी प्रवृत्ति मुक्त गर्न सुझाव दिएका छन्। एमालेको 11औं महाधिवेशनका सन्दर्भमा भीम रावलले प्रतिनिधिहरूलाई यो पार्टी संगठनलाई जनताको हितमा उपयोगी बनाउने अवसर भएकाले गलत प्रवृत्तिको अन्त्य गर्न सुझाव दिएका हुन्। 10औं महाधिवेशनलाई सम्झिँदै उनले लेखेका छन्, अहिले घटनाक्रमबाट त्यसै बेलामा मैले उठाएको कुरा पनि सही रहेछ भन्ने स्पष्ट भएको छ। अहिले धेरैले केपीको निरङ्कुश स्वेच्छाचारी प्रवृत्ति र व्यवहारलाई स्वयं भोगेका र देखेका छन्। अतः एमालेको 11औं महाधिवेशन त्यस्तो प्रवृत्ति र व्यवहारबाट पार्टीलाई मुक्त गर्दै स्वयं पार्टी, देश र जनताको हितमा संगठनलाई उपयोगी बनाउने अवसरको रूपमा प्रतिनिधिहरूले उपयोग गर्न सके भने उचित हुनेछ। उनले अघिल्लो महाधिवेशनमा निर्वाचन स्वच्छ वातावरणमा भई प्रतिनिधिहरूले चुन्ने र चुनिन पाउने अधिकारको केपी शर्मा ओलीले अवरुद्ध गरेको आरोप समेत लगाएका छन्। नेपाल पत्रकार महासंघले सुदूरपश्चिम महोत्सवको समाचार संकलन गरिरहेको बेलामा पत्रकार रमा चन्दमाथि भएको दुर्व्यवहारप्रति आपत्ति जनाएको छ। महासंघका महासचिव रामप्रसाद दाहालले विज्ञप्ति जारी गरी पत्रकार चन्दमाथि भएको दुर्व्यवहारप्रति गम्भीर ध्यानाकर्षण गराउँदै दोषीको पहिचान गरी कानुनी दायरामा ल्याउन माग गरेका हुन्। कैलालीको धनगढीमा आयोजित सुदूरपश्चिमको महोत्सवको समाचार संकलन गरिरहेका बेलामा पत्रकार रमा चन्दमाथि भएको दुर्व्यवहारप्रति नेपाल पत्रकार महासंघको ध्यानाकर्षण भएको छ। पत्रकारमाथि भएको अमर्यादित व्यवहारप्रति महासंघ निन्दा र भर्त्सना गर्दछ भन्दै विज्ञप्तिमा भनिएको छ। यो घटनामा संलग्नलाई तत्काल पहिचान गरी कानुनी दायरामा ल्याउन र आगामी दिनमा यस्ता घटना दोहोरिन नदिनेतर्फ विशेष कदम चाल्न सम्बन्धित निकायसँग माग गर्दछ। मङ्सिर 27 गते शनिबार दुईजना परिचित युवाले नयाँ सन्देश अनलाइनका सम्पादक चन्दलाई गलत नियतले पछाडिबाट धकेलेको थियो। उक्त घटनाप्रति पत्रकार महासंघ कैलाली शाखाले आपत्ति जनाएको थियो। शाखाले उक्त घटनामा संलग्नलाई तत्काल पहिचान गरी कानुनी दायरामा ल्याउन र आगामी दिनमा यस्ता घटना दोहोरिन नदिन पत्रकार महासंघको केन्द्रीय समितिलाई जानकारी गराएको थियो। नेपाली कंग्रेसका नेता प्रदीप पौडेलले प्रदेश सरकारमा 3 जना मन्त्री भए पुग्ने बताएका छन्। राजधानीमा आयोजित एक कार्यक्रममा उनले नेपालको प्रशासनिक संरचनालाई पूर्ण रूपमा डिजिटलाइज गर्नुपर्नेमा जोड दिएका छन्। हामीले संघीयता एकदमै बोझिलो भयो भनेर भनेका छौँ। संघीयता एकदमै बोझिलो भयो, त्यसकारण यसलाई हटाउनुपर्छ, त्यो समाधान होइन। संघीयतालाई छरितो बनाउने चाहिँ समाधान हो। संघीयतालाई छरितो बनाउन चालु खर्च घटाउनु पर्यो। प्रदेश सरकार एउटा मुख्यमन्त्री, एउटा वित्तीय मन्त्री र एउटा प्रशासन मन्त्री, 3 जनाको मन्त्री मात्रै भए हुन्छ। यत्रो म्यानुअल्ली काम गर्नुपर्ने यत्रो संरचना आवश्यक छैन भन्दै उनले भने। संघीयतालाई कम खर्चिलो बनाउन डिजिटलाइजेसन गर्नुपर्ने उनको भनाइ छ। उनले प्रदेशमा मुख्यमन्त्री, वित्तीय मन्त्री र प्रशासन मन्त्री भए हुने बताएका छन्। संघीयता हटाउनु समाधान नभई छरितो बनाउनु आजको आवश्यकता रहेको उनले बताए। संघीयता छरितो बनाउनका लागि चालु खर्च घटाउनु पर्नेमा उनले जोड दिएका छन्। रोजेको मन्त्रालय अन्य दलको भागमा परेपछि जनमतले मधेस सरकारबाट बाहिरिने चेतावनी दिएको छ। जनमतका केन्द्रीय वरिष्ठ उपाध्यक्ष समेत रहेका वसन्त कुशवाहाले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै चेतावनी दिएका हुन्। मन्त्री परिषद विस्तारको क्रममा सोमबार उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालय नेकपा एकीकृत समाजवादीलाई परेको छ भने 21 गते नै बिना विभागीय मन्त्री बनेका एकीकृत समाजवादीका कनिष पटेललाई सो मन्त्रालयको जिम्मेवारी दिएको छ। यसपछि जनमत असन्तुष्ट बनेको हो। यसलाई लक्षित गर्दै विगतमा जनमतबाट सो मन्त्रालयको जिम्मेवारी सम्हालिसकेका कुशवाहाले मध्य प्रदेश सरकारमा जनमत पार्टीको उपस्थिति दयनीय अवस्थामा आइपुगेको उल्लेख गरेका हुन्। जिल्ला प्रहरी कार्यालय पर्साले ठूलो मात्रामा गाँजा बरामद गरेको छ। 176 किलोग्राम गाँजा रहेको गाडीसहित केही व्यक्तिलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। प्रहरीले थप विवरण खुलाएको छ। यसबारेमा आजै पत्रकार सम्मेलन गरी विस्तृत विवरण अथवा जानकारी दिने जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा त्यागीका तनहुँका मनराज गुरुङ भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङको उज्यालो नेपाल पार्टीको गण्डकी संयोजक चुनिएका छन्। पार्टीको गत शनिबार भएको गण्डकी प्रदेशको बेलामा सामान्य छलफल चले पनि गुरुङलाई सोमबार पार्टीले प्रदेश संयोजक तोकेको हो। गुरुङ यसअघि नेकपा माओवादी केन्द्रका गण्डकी प्रदेश कमिटी सदस्य थिए। 2062-63को जनआन्दोलनपछि गुरुङ माओवादी भातृ संगठन अखिल क्रान्तिकारीमा आबद्ध भएका थिए। त्यसपछि तनहुँको तत्कालीन फिरफिरे गाविसको पार्टी कमिटी अध्यक्ष राज्य पुनर्संरचनापछि शुक्ला गण्डकी नगरपालिका कमिटिको अध्यक्ष हुँदै प्रदेश कमिटी सचिव बनेका थिए। मेक्सिकोमा निजी विमान दुर्घटना हुँदा कम्तीमा 7 जनाको मृत्यु भएको छ। मेक्सिको औद्योगिक क्षेत्र सान माटेओ स्थित टोलुका विमानस्थल नजिकै सोमबार एउटा निजी जहाज दुर्घटना हुँदा चालक सहित दलका सदस्यसहित 7 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय समाचार संस्था एसोसिएटेड प्रेसले जनाएको छ। जहाज आपतकालीन अवतरण गर्ने क्रममा भवनको छानामा ठोकिएर आगलागी भएको थियो। प्रशान्त तटको आकापुल्कोबाट उडेको उक्त विमान 8 यात्रु र 2 चालक दल सदस्य दर्ता भए पनि दुर्घटनापछि केही घण्टासम्म 7 जनाको शव मात्र फेला परेको जनाइएको छ। विमानले नजिकैको फुटबल मैदानमा अवतरण गर्ने प्रयास गरेको भए पनि छेउको एक व्यावसायिक भवन धातु छानामा ठोकिँदा ठूलो आगलागी भएको थियो। घटनाबारेमा छानबिन सुरु गरिएको छ। भारतीय व्यक्तिहरूसँग सामाजिक सञ्जाल मार्फत प्रेम सम्बन्ध भएका आधारमा विवाह गर्न नेपाली युवती भारत जाने क्रम बढेसँगै मानव बेचबिखनको जोखिम बढ्दै गएको छ। सामाजिक सञ्जाल मार्फत प्रेम सम्बन्ध भएपछि परिवारलाई जानकारी नदिई विवाह गर्न भारत जाने युवती मानव बेचबिखनको जोखिममा पर्ने सम्भावना बढेको हो। भारतको सिमलातर्फ जाँदै गरेका दाङ र अर्घाखाँची जिल्लाका दुई युवतीलाई नेपालगञ्ज स्थित जमुना नाकामा मानव बेचबिखन तथा ओसार पसार विरुद्ध क्रियाशील शान्ति पुनर्स्थापना केन्द्र नेपालगञ्जका प्रतिनिधिले बेचबिखनको जोखिममा रहेको आशंकामा 4 दिनअघि रोकेर परामर्श गर्दा यस्तो वास्तविकता खुलेको हो। शान्ति पुनर्स्थापना केन्द्र शाखा कार्यालय नेपालगञ्जकी संयोजक सम्झना चन्दाराका अनुसार सामाजिक सञ्जालमा प्रेम सम्बन्ध गाँसिएकै आधारमा यी दुई युवती भारतीय व्यक्तिसँग विवाह गर्न राजी भई भागेर सिमला जाने क्रममा उद्धार गरिएको हो। यस्तै थुप्रै घटनाहरू बढ्दै गएका छन्। यसबारेमा सबैलाई सचेत रहन र सचेत गराउन हामी पनि हार्दिक अपिल गर्दछौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बीबीसी विरुद्ध 10 अर्ब अमेरिकी डलर क्षतिपूर्तिको मागसहित मुद्दा दायर गरेका छन्। सन् 2021मा युएस क्यापिटलमा भएको दङ्गा अघि आफ्ना समर्थकहरूलाई दिएको भाषणलाई सम्पादन गरेर गलत अर्थ लाग्ने गरी प्रस्तुत गरिएको आरोप लगाउँदै बेलायती प्रसारक बीबीसी विरुद्ध उक्त मुद्दा दायर गरेका हुन्। फ्लोरिडाको मियामी स्थित सङ्घीय अदालतमा सोमबार दायर गरिएको मुद्दामा बीबीसीमाथि कथित मानहानि तथा फ्लोरिडा भ्रामक र अनुचित व्यापार अभ्यास ऐनको उल्लङ्घन गरेको आरोप समेत लगाइएको छ। मुद्दामा दुई छुट्टा छुट्टै गणना अन्तर्गत प्रत्येकका लागि 5 अर्ब डलर भन्दा कम नहुने गरी क्षतिपूर्तिको माग गरिएको छ, जसको कुल माग कम्तीमा 10 अर्ब डलर पुग्छ। उत्तरी भारतको एक्सप्रेस वेमा आज बाक्लो कुहिरोको बीचमा 7वटा बसहरू एकअर्कासँग ठोकिएर आगलागी हुँदा कम्तीमा 4 जनाको मृत्यु हुनुका साथै 50 जना भन्दा बढी घाइते भएको स्थानीय प्रहरीलाई उद्धृत गर्दै सिन्हाले जनाएको छ। प्रहरीले मथुरा जिल्लाको दिल्ली आगरा एक्सप्रेस वेमा बसहरूको ठक्करका कारणले उनीहरूको ज्यान गएको जनाउँदै घटनाको पुष्टि गरेको छ। घाइतेहरूलाई उपचारका लागि स्थानीय अस्पतालमा भर्ना गरिएको प्रहरीले जनाएको छ। सामाजिक सञ्जालमा राखिएको भिडियो फुटेजमा गाडीबाट ठूलो आगो निस्किएको देखाइएको छ। घाइतेहरूमध्ये केहीको अवस्था गम्भीर रहेकाले मृतकको संख्या बढ्ने सम्भावना रहेको समेत बताइएको छ। हवस् त दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।